सम्माननीय सभामुख महोदय, संघीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन पेश गर्न गइरहेको छु। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको 2081 जेठ 15 गतेको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि संशोधनसहित दफावार छलफलका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 110 बमोजिम सम्बन्धित समितिमा पठाउने निर्णय भए बमोजिम उक्त विधेयक 2081 साल जेठ 23 गते राज्य व्यवस्था तथा सुशासन समितिमा प्राप्त भएको थियो। सङ्घीय सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2080 माथि दफावार छलफल गर्ने क्रममा
वक्ता मान्यज्यू एकैछिन तपाईँ रोकिदिनु होला। र मैले एकैछिन वक्ता मान्यज्यू रोकिदिनुहोस्। मान्य हितराज पाण्डे के आपत्ति हो, के भन्न खोज्नु भएको छ?
मान्य मन्त्रीज्यू नभएर मैले नियमपत्ति गरेका थिएँ, आइपुग्नु भयो।
ल मान्य सदस्य बोल्नुहोस्।
धन्यवाद। सभामुख महोदय, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि दफावार छलफल गर्ने क्रममा मिति 2081 साल भदौ 20 गतेका दिन समितिको पहिलो बैठकमा नेपाल सरकारको तर्फबाट उक्त विधेयक ल्याउनु पर्नेको कारण, उद्देश्य र औचित्यको सम्बन्धमा संघीय मामिला सामान्य प्रशासन मन्त्रीज्यूबाट जानकारी लिएको थियो। 13वटा परिच्छेद, 147वटा दफा रहेको प्रस्तुत विधेयक उप 124वटा दर्ता समूहबाट 130 जना मान्य सदस्यबाट संशोधन प्रस्ताव आएको थियो। मान्य सदस्यज्यूहरूले 1583वटा संशोधन प्रस्ताव प्रस्तुत राख्नुभएको थियो। समितिको बैठकमा विधेयकमाथि छलफल गर्ने क्रममा संशोधनकर्ता मान्य सदस्यहरूले संशोधन राख्नुपर्नेको कारण, आवश्यकताको सम्बन्धमा आफ्नो धारणा राख्नुभएको थियो। संशोधनकर्ता मान्य सदस्य र समितिका मान्य सदस्यबाट व्यक्त धारणा र जिज्ञासालाई सरकारको तर्फबाट स्पष्ट पार्ने कार्य समेत सम्पन्न भएको थियो। प्रस्तुत विधेयकमा संवैधानिक प्रावधान, मर्म र भावना अनुरूप मान्य सदस्यबाट राखिएका संशोधन समितिले गम्भीरतापूर्वक छलफल गरी समावेश गर्ने अधिकतम प्रयास गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, क्रम सङ्ख्या 1 देखि 1583 सम्म संशोधनका विषयवस्तुहरू सहित विधेयकमाथि दफावार छलफल गरी यो विधेयक प्रतिवेदन समितिबाट पारित गर्दासम्म मिति 81 भदौ 20 गतेदेखि 82 साल जेठ 2 गतेसम्म कुल 27वटा उपसमिति र समितिका बैठकहरू सञ्चालन भएका थिए। कुल गरेर 27 र 20ले 47वटा मिटिङ हामीले सञ्चालन गरेका थियौँ। राज्यको पुनर्संरचनासँगै प्रशासनिक पुनर्संरचना पश्चात सङ्घीय निजामती सेवा सञ्चालन र कर्मचारीको सेवा शर्त सुविधा सम्बन्धी कानुन सङ्घीयता अनुरूप सञ्चालन गर्नुपर्ने अवस्था मुलुकले प्रशासनिक प्रणालीलाई शासकीय व्यवस्था अनुरूप सुव्यवस्थित कार्यक्रियात्मक रूपमा नतिजामुखी ल्याउन एवं प्रशासनिक सङ्घीयतालाई प्रभावकारी बनाउन सङ्घीय निजामती ऐन छिटो जारी गर्नुपर्ने आवश्यकता रहेको थियो। सङ्घीय निजामती ऐन विभिन्न सरकारी सेवा सङ्गठित संस्थाहरूको मार्गनिर्देशन अनुरूप कानुनको रूपमा रहने हुँदा सङ्घीय निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक, उत्तरदायी, जनमुखी बनाउन प्रस्तुत विधेयक प्रतिवेदनमा निजामती सेवा सञ्चालनका आधारभूत सिद्धान्त, निजामती कर्मचारीको जिम्मेवारी, दायित्व, कर्मचारीको विभिन्न भौगोलिक क्षेत्रको अनुभव दिलाउने गरी सरुवा पुनर्मूल्याङ्कन, पुनर्अनुमान योग्य, पारदर्शी हुने गरी अनिवार्य चक्रीय प्रणाली अवलम्बन गर्ने प्रशासनिक संरचना समेत व्यवस्थित गरिएको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, समितिको 2081 फागुन 9 गते बसेको 20औं बैठकले सङ्घीय निजामतीको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा मान्य दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। समितिका मान्य सदस्य दिलेन्द्र बडुको संयोजकतामा गठित उपसमितिमा देहाय बमोजिमका मान्य सदस्यहरू रहनुभएको थियो। 1 मान्य दिलेन्द्र बडु संयोजक, मान्य अशोक राई सदस्य, मान्य ईश्वरी देवी नेउपाने सदस्य, मान्य चन्दा कार्की भण्डारी सदस्य, मान्य प्रकाश अधिकारी सदस्य, मान्य बुद्धिमान तमाङ सदस्य, मान्य रघुजी पन्त सदस्य, मान्य राजेन्द्र पाण्डे सदस्य, मान्य लीलनाथ श्रेष्ठ सदस्य, मान्य सर्वेन्द्रनाथ शुक्ला सदस्य, मान्य हितराज पाण्डे सदस्य हुनुहुन्थ्यो। उपसमितिलाई दिएको एक महिनाको समय मिति 2081 भदौ फाल्गुन 12 गतेदेखि चैत 15 गतेसम्म निर्धारित समयभित्र 3 दिन मात्र म्याद थपी 20औं बैठकको उपसमितिमा सहभागी हुन नसकेका विषयमा उपसमितिले केही मान्य सदस्यहरूको फरक मतसहित प्रतिवेदन समितिमा पेश गरेको थियो। संसदीय सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 एवं उपसमितिले गहनतम छलफल गरी पेश गरेको प्रतिवेदनमाथि व्यापक छलफल गरी तयार पारिएको समितिको अन्तिम मस्यौदा प्रतिवेदनलाई 2082 साल जेठ 2 गते शुक्रबार बसेको समितिको 73औं बैठकले सर्वसम्मत रूपले पारित गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। सर्वसम्मत रूपले यो विधेयक पार्दा आज रोस्टममा नारा लाउनुभएका मान्यहरूको पनि प्रतिनिधित्व थियो र पार्टीको तर्फबाट प्रतिनिधित्व सर्वसम्मत रूपमा गरेको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदीय प्रक्रियामा कानुन निर्माण गर्ने कार्य आफैमा सजिलो नभए तापनि समितिमा प्राप्त विधेयकहरू मान्य सदस्यज्यूले राख्नुभएका संशोधनका संविधानको मर्म भावना अनुरूप न्यायोचित ढङ्गले विधेयकमा समावेश गर्ने कार्यमा निरन्तर खटी समितिको बैठकमा उपलब्धिमूलक बनाउनु हुने समितिका सम्पूर्ण मान्य सदस्यज्यूहरू उपसमितिमा गहन रूपमा छलफल सर्वस्वीकार्य प्रतिवेदन समितिमा पेश गर्न सहयोग गर्नुहुने उपसमितिका संयोजक एकदम मान्य सदस्यहरू समितिको बैठकमा उपस्थित भई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्ने मान्य संशोधनकर्ता मान्य सदस्यहरूले पुर्याउनु भएको योगदानप्रति म सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समितिको बैठकमा सहभागी जनाउँदै सकारात्मक योगदान गर्नुहुने मान्य सामान्य प्रशासन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै समितिमा मान्य गृहमन्त्रीका रूपमा उपस्थित भई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मान्य गृहमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु। यस विधेयकलाई समृद्ध बनाउन औपचारिक अनौपचारिक रूपमा छलफलमा उपस्थित भई हुने महत्त्वपूर्ण योगदान दिनुहुने प्रशासन विज्ञ, लोकसेवा आयोग, संवैधानिक आयोगका र निजामती कर्मचारी ट्रेड युनियनहरू, प्रशासनिक क्षेत्रमा योगदान पुर्याउने पदाधिकारीहरू, पूर्व प्रशासकहरू, कानुनविद, राष्ट्रसेवक कर्मचारी, सञ्चारकर्मी सबै सरकारवालालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। समितिको बैठकमा निरन्तर अहोरात्र खट्ने र विधेयकलाई छलफलमा सकारात्मक सहयोग गर्नुहुने समितिका सचिव, सङ्घीय समिति सचिवालय कर्मचारीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, वास्तवमै तपाईँहरू हामीले खोजेको कतिपय कुराहरू कानुन निर्माण गर्न अप्ठ्यारा हुँदा रहेछन्। समितिको सबभन्दा महत्त्वपूर्ण कुरा हामीले यसलाई चर्चित रूपमा आएको कुलिङ पिरियडलाई 2 वर्ष कायम गरेर सर्वसम्मत रूपमा समितिमा ल्याएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै समितिले कहिलेकाहीँ दोहोरो सुविधा लिने, रिटायर्ड भइसकेपछि तल पेन्सन पनि लिने, ज्येष्ठ नागरिकको भत्ता पनि लिने, आयोगमा गएर फेरि सुविधा पनि लिने पद्धतिलाई अन्त्य गरेर एकल मात्र सुविधा लिने र डबल ट्रिपल सुविधा लिएको हकमा सरकारी असुल उपरसरह गर्ने गरी समितिमा राखिएको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। यसले कर्मचारीलाई एउटा सुगममा भएको कर्मचारी दुर्गममा जानै पर्ने, दुर्गममा भएको सुगममा आउने पद्धतिलाई, चक्रीय पद्धतिलाई विश्वास गरेर ल्याइएको छ। यसले गर्दाखेरि पूर्व अनुमान योग्य सरुवाको व्यवस्था भएको छ र यसले एउटा नयाँ आयाम थपेको महसुस हामीले गरेका छौँ। सभामुख महोदय, हामीले कतिपय कुराहरू निर्माण गर्दा सबैको चित्त बुझाउन सकेका छैनौँ होला। कतिपय हामीले देख्यौँ अलिकता हायर लेभलका कर्मचारीहरू पनि जुलुस लिएर हिँडेका, कतिपय नासुको आँसु भन्ने साथीहरू पनि जुलुसमा हिँड्नुभएका, कतिपयको चित्त नबुझेको होला। चित्त नबुझेको र नराम्रो भएको कुरा जति समितिको सभापतिलाई दोष दिनुहोस्, राम्रो कुरा समग्र संसदले गरेको भनेर स्वीकार गरिदिन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा संविधान पछाडि सबभन्दा महत्त्वपूर्ण कुनै विधेयक थियो भने यो निजामती विधेयक थियो। यो निजामती विधेयक ल्याउनका लागि सबै पार्टीको सहयोगको अपेक्षा हामीले गरेका थियौँ, तर अहिले संसदमा यो बेला पनि नाराबाजी गरेको सुन्दाखेरि मलाई अचम्म लागेको छ। प्रगतिशील मान्छेहरूले यस्ता विधेयक आउँदा सर्वसम्मत रूपमा टेबलमा बसेर टेबल ठोकेर स्वागत गर्ने बेलामा नारा लगाएको देख्दा अलि अचम्मित पनि म परेको छु सभामुख महोदय।
मान्य सदस्यको प्रतिवेदन सकिएको हो।
अन्त्यमा सम्मान्य सभामुख महोदय, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 189 बमोजिम सङ्घीय संसद निजामतीको गठन, सञ्चालन र सेवा शर्तमा बनेको व्यवस्था गर्न बनेको विधेयक 2080 को सम्बन्धमा समितिले तयार पारेको एक प्रतिवेदन समिति समक्ष पेश गरेको अनुरोध गर्न चाहन्छु। धन्यवाद।